हामी अहिले पनि एड डिपेन्डेन्ट कन्ट्री छौँ। हामी एउटा मल्टिल्याटरलिजममा र हामी युएनका पनि मेम्बर छौँ, आइसिएनका मेम्बर छौँ। धेरै अन्तर्राष्ट्रिय सन्धिहरू पनि हामीले साइन गरेका छौँ र यसले हाम्रो human rights framework, development framework, हामीले अब यो इभन ट्रेड फ्रेमवर्कमा पनि हामीले चाहिँ कमिटमेन्टहरू गरेका छौँ र त्यो कमिटमेन्टले हामीलाई पनि फाइदा भएको छ र अरू देशसँग पनि हाम्रो एउटा द्वैत सम्बन्ध कायम भएको छ र यसलाई पनि हामीले कसरी अझ प्रगाढ रूपले अगाडि बढाउने, यो चाहिँ हाम्रो लागि च्यालेन्ज छ। र थर्ड, अब पहिला त्यति ठुलो आयाम थिएन यो, बट अहिले एकदमै ठुलो आयाम चाहिँ नेपाल बाहिर बस्ने नेपालीहरू, उहाँहरूको लागि। किन म त यो एज अ मन्त्री फर्स्ट टाइम हो, तर as a high level politician's wife, this is my 30 years. अस्ति हिजो मात्रै मेरो 30 इयर्स एनिभर्सरी सेलिब्रेट गऱ्यौँ र world has changed a lot in 30 years. र पहिला हामीले परराष्ट्र प्रधानमन्त्री भएपछि त परराष्ट्रको पनि कुराहरू नजिकबाट हेरिन्छ र त्यो बेलामा चाहिँ हामीले खालि जुन कन्ट्रीमा अब भनौँ न एउटा एम्बेसी हुन्थ्यो, सानसानो कुराको ट्रेड यताउतिको कुरा हुन्थ्यो। तर अहिले चाहिँ अब हाम्रो सिटिजन्सहरू अरूको देशमा बसिरहेका छन्, त्यो कतिजना त्यहाँ सिटिजनसिप पनि लिए, कतिजना व्यापार गरिरहेछन्, कति अध्ययन गरिरहेछन्। A lot of our population is now as diaspora. So उनीहरूको लागि हामीले के गर्न सक्छौँ त? र I think हामीले चाहिँ we have to rethink what we can do or review what we are doing. अझ बेटर हामीले सर्भिस कसरी प्रोभाइड गर्ने। किन म चाहिँ विदेशको काउन्सिलमा पनि बसेर काम गरेको छु कि एज अ म पहिला I used to work in the Canadian embassy र उनीहरूले आफ्नो सिटिजनलाई कस्तो हेल्प गर्थ्यो भनेर I know. And I have also travelled in many many countries of the world र मैले कतिजना तपाईँहरूलाई विदेशमा पनि भेटेको छु र तपाईँहरूले बेस्ट ट्राई गर्दा पनि हामीले जति सर्भिस प्रोभाइड गर्नुपर्ने आफ्नो सिटिजन्सलाई लिभिङ अब्रड हामीले गरिसकिरहेका छैनौँ। And I'm not saying it's because of you all, it's because of our system र it's because how we have framed the system. So यो सिस्टमको रिफ्रेमिङ गर्दा हामीले यो कुराहरूलाई कसरी हेर्ने, सो यो कुरालाई पनि हामीले एकदमै सिरियसली हेर्नुपर्छ। र इकोनोमिक डिप्लोमेसीको कुरा त्यही बेलामा फर्स्ट टाइम my husband was prime minister, maybe around 25 years ago, maybe even 27 8 years ago, त्यही बेलामा सुरु भएको थियो र बिस्तारै बिस्तारै अहिले जुन हामीले यो ठुल्ठुलो इन्भेस्टमेन्ट हाइड्रो पावरहरूमा हेरेका छौँ, त्यो कुराहरूमा चाहिँ पनि त्यो बेलाको होमवर्कबाट हामी यहाँ पुगेका छौँ। तर दुई तिनवटा issues which I think Nepal needs to really think of is bilateral एजेन्सिजमा हाम्रो एकदमै कम प्रेजेन्स छ। सानसानो देशले पनि थिङ्क ट्याङ्क अर्गनाइजेसन्समा, मल्टिल्याटरल अर्गनाइजेसन्समा आफ्नो मान्छेहरू राखेको हुन्छ। त्यसमा चाहिँ हामी एकदमै ल्याग बिहाइन्ड भएका छौँ। होला पहिला हामीसँग मान्छे थिएन, अब त एक सय एक छ र फरेन गभर्मेन्ट्समा, फरेन अरू देशमा पनि नेपालीहरूले कत्रो ठुलो सर्भिसहरू गरिरहेछन्, राम्रो पोजिसनमा छन्, तर not because representing Nepal होइन, उनीहरू आफ्नो इन्डिभिजुअल कपासिटीमा गरिरहेछन्। सो त्यसमा पनि हामीले चाहिँ अलिकति थिङ्किङ गर्नुपर्छ कि जस्तो लाग्छ अब आउने दिनहरूमा। र मेरो त यो थट्स मात्रै हो, अब I can only give thoughts, but how to put it into action, यसमा चाहिँ अब यहाँ जतिजना यहाँ हुनुहुन्छ, मैले कतिजनासँग I worked, at least had discussions with all of them, एकदमै हाम्रो बेस्ट क्रिम क्रेम de la creme भन्ने जस्तो यहाँ हुनुहुन्छ। सबैजना लोकसेवाको सबभन्दा राम्रो नम्बर लिएर पास हुने बहिनीहरू भाइहरू हाम्रो यहाँ डिप्लोमेट्स हुनुहुन्छ। सो उहाँहरूले चाहिँ हामीलाई यो यसमा how to make this अब यो real? यसमा चाहिँ यहाँहरूले दिशाबोध गर्नलाई हेल्प गर्नुहुन्छ होला। र एउटा चाहिँ अब म्यानेजमेन्ट स्टाइलमा पनि मेरो पिएचडी नै अर्गनाइजेसनल बिहेभियर भएर यसमा चाहिँ अब अहिले मेरो my last recent job was as parliamentary committee member. एउटा कुरा चाहिँ हामीले नेपाल गभर्मेन्टमा हामी गुड गभर्नेन्स भन्छौँ, we have all the policy सबै छ, तर त्यहाँ पुग्नलाई अलिकति हाम्रो टाइमको ड्युरेसनमा हामी अलि ल्याग बिहाइन्ड गरे जस्तो लाग्छ। र how we can target result based management. So तपाईँहरू सबैजना, किन अब I cannot be all of you, but you know what you are doing, होइन? सो आफ्नो आफ्नो जबमा what is the result you are expecting? At least 2 or 3 results that I want to do within the next 3 months, 4 months, 6 months, what are your results? So आफूहरूलाई च्यालेन्ज गर्नुहोस्, आफ्नो टार्गेटहरू गर्नुहोस्। किन फाइलहरू आयो मुभै भएन भन्ने धेरै सुनिन्छ, बरु त्यस्तो भयो भने we can sit down together. र मलाई थाहा छ कति फाइल्स खालि परराष्ट्र मन्त्रालयले मात्रै गरेर हुँदैन, ल मिनिस्ट्री चाहिन्छ, sometimes we need ministry of health, sometimes we need ministry of के अरे यो फाइनेन्स, त्यो सबैसँग डिस्कसन गर्ने त्यो रोलहरूमा चाहिँ I would be very happy to play a role, but you have to guide us, होइन, कहाँ कहाँ के के अड्केको छ। र यो of course all the ministers come from a political party, तर नेपालको चाहिँ fortunately all the politicians from across the board believe in the same foreign policy. र त्यो फरेन पोलिसी चाहिँ हाम्रो सोभरेन्टी, हाम्रो के राष्ट्रियता र नेपाल फर्स्ट पोलिसी हो। र यो पोलिसीलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्दै आएका भएर हामी यहाँसम्म पुगेका छौँ। र अझ अगाडि पुर्याउन चाहिँ हामीले के गर्न सक्छौँ, plus the added dimension of serving our people who live in other countries. So यो कुरालाई चाहिँ मध्यनजर गरेर अब आउने दिनमा हामी काम गर्छौँ होला भन्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँले सानो देश भनेको compare to our neighbours, we are not small in size. Geography हाम्रो सानो हो, तर we have survived, we are one of the oldest countries in the world, so we are not small. र we are considered, अब हामी धेरै इन्टरनेसनल काउन्सिलहरूको पनि मेम्बर भइसक्यो, सिक्योरिटी काउन्सिलको पनि मेम्बर भइसक्यो। स्मल भन्दाखेरि compared to China and India, we are certainly small in size, but not in our presence. र as a country, as an independent nation, it doesn't, geography doesn't count. त्यो स्मल भन्दाखेरि जियोग्राफीलाई रिफर गरे भनेर प्लिज किप इन माइन्ड। अब हाम्रो किन चाहिँ इमेज खस्क्यो र कसरी खस्क्यो भन्ने त्यो चाहिँ तपाईँले अब अलिकति डिफाइन गरेर मलाई भनिदिनु भयो भने I think it's better, होइन, के के डिमेन्सन्स हो भनेर। तर सर्टनली हाम्रो युक्रेनमा, रसियामा जो भाइहरू गएर वारमा लड्न जानु भएको छ, उहाँहरूलाई कतिलाई त थाहा पनि रहन्छ वार भनेर, त्यसरी पनि जानुभएको रहेछ। र उहाँहरूलाई रेस्क्यु गर्ने एटेम्प्ट योभन्दा अगाडिको गभर्मेन्टहरूले पनि गरेको थियो र हामीले पनि त्यो प्रयास एकदमै गर्छौँ। र विपिन जोशी झन् उहाँ त हाम्रो मेरो नेक्स्ट डोर एरियाको भाइ हुनुहुन्छ र उहाँको लागि पनि प्रयास भएको छ। तर एज you know, अब हमास भनेको चाहिँ अब इजरायलले नै नसकेर त्यहाँ अझै उ गरिरहेछ, तर let's hope he is safe and we can bring him back. राष्ट्रिय दिवसहरूमा अनि यो विशेष अब कहिले 25th anniversary होला या 70th anniversary होला दौत्य सम्बन्धको, त्यसमा चाहिँ ग्रिटिङ्सहरूको फ्रेमवर्क एउटा तयार पार्नु भएको रहेछ, format, how that format is going to go, र यो चाहिँ कसले प्रिपेयर गर्ने, कहिले प्रिपेयर गर्ने, कुन दिन प्रेजेन्ट गर्ने, त्यो डिसिसन गरिएको छ। पहिलाभन्दा अहिले we have more information, अहिले जिआइएस छ होइन, सेटेलाइट इमेजरी छ। सो बोर्डरहरूको मलाई लाग्छ पहिला जस्तो यो पिलर यहाँ थियो, त्यो पिलर त्यहाँ थियो भनेर झगडा गरिरहनु पर्दैन होला। Facts are there, based on fact I think all our border problems will be solved. र जहाँसम्म महाकाली ट्रिटी छ, मैले आजभन्दा maybe 2 years ago briefing लिएको थिएँ। त्यो it's a border river, both the countries have access to border rivers. र border rivers चाहिँ not only between two countries but even between two states in one country there will always be dispute, सानोतिनो डिस्प्युट हुन्छ। र बोर्डर रिभर भएर यो ट्रान्सबाउन्ड्री इस्युजमा अझ लामो समय राम्रोसँग बुझेर कुरा गरेर अगाडि बढ्ने हो। होपफुली हाम्रो लाइफ टाइममा चाहिँ we will see something happening.